नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई।
हामी गुरुङ सोल्टी र म चाहिँ हाम्रो बस्ने घर नजिकैको घन्टाघर छ, हामीले चिनेको काठमाडौँ घन्टाघर जस्तै भन्नु पऱ्यो। अब अलि होचो छ यो चाहिँ। अब यसो इभिनिङ वाकमा चाहिँ बाहिरतिर यसो निक्लिएको। अब सबैजना नेपालतिर त मर्निङ वाक गर्छन्, हाम्रो यहाँतिर इभिनिङ वाक चलिरहेछ। अब मर्निङमा त सुत्नु पऱ्यो क्यारे, ड्युटी जान हतार हुन्छ।
इभिनिङ वाक।
अब आज ड्युटी छैन, बिहानमा सुतियो, बेलुका चाहिँ यसो एकैछिन इभिनिङ वाकतिर यता बाहिरको चाहिँ एकदम राम्रो भ्यूहरू देखाउने प्रयास गर्दैछु म। खासै भ्यू त छैन, हजुरहरूले पहिला पनि देखिसक्नु भएको छ। कस्तो डाँडापाखा भन्नुहुन्छ, नेपाल जस्तै लाग्यो भन्नुहुन्छ, नेपाल जस्तै छ हाम्रो क्रोएसियाको गाउँ पनि। अब यतातिर पनि चाहिँ भएको रहेछ।
समुद्र पनि रहेछ यता त, समुद्र भन्दै खोला भन्दै खोला।
यताबाट हल्का सानोतिनो समुद्र देखिन्छ। अब यता हेर्नु होला कि राम्रो भ्यू
बवाल छ है त्यो।
देखिन्छ हेर्नु होला। यो चाहिँ हाम्रो सडक हो, यसो रमाइलो छ। अब अस्तिसम्म यो सबै सुकेका रुखहरू थिए, चाहिँ यहाँ पनि यो पनि रुख पलाउँछ भने जस्तो थियो अस्ति एक हप्ता अगाडि। अहिले सबै पालुवाहरू पलाएर अब हरियाली हुने क्रम चाहिँ जारी छ, हरियाली हुने क्रम जारी छ, सबै अब खुल्दैछ है। अब त्यही हो। हेर्नुहोस्, अब साथीभाइहरू हजुरहरू पनि आउनु होला। हाम्रो चाहिँ हामी बस्ने नजिकैको भ्यू हो यो। यता यहाँ पनि यसो आउनुभयो भने हजुरहरूले पनि देख्नुहुनेछ।
भएन अब मोबाइल।
उता चाहिँ सानो हाम्रो समुद्र नै भनौँ न, अब यताबाट आएको त्योभन्दा पछाडि चाहिँ अलिकति ठुलो समुद्र छ। त्यो नजिकबाट यसो देखिने चाहिँ समुद्र नै भन्नु पऱ्यो। ल ठिकै छ, हजुरहरूलाई अब अलिक पछि नयाँ नयाँहरू पनि अब देखाउँला। यसो हेर्दाखेरि गाउँ जस्तै देखिने डाँडापाखा अब सुन्दरता नै देखिन्छ भनौँ न।
प्रचण्ड सरले।
खासै यहाँ चाहिँ तपाईँको आइरहँदाखेरि अब मेन सिटी त फरक भइ नै हाल्छ, भए पनि यहाँतिर यसो आउने घुम्ने ओर्ने गर्दा हेर्ने तपाईँको ठ्याक्कै लाएर चाहिँ गाउँ र यो चाहिँ केही जस्तो लागिरहेको छैन मलाई चाहिँ। अब यता म हो अनि हुन्छ।